यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ दृश्य म कैद गरिरहेको छु। वास्तवमा यहाँ हजारौँ नेपालीहरू विदेश पलायन भइरहेका छन्। आफ्नो मातृभूमि नेपाल आमालाई छोडेर स्वरोजगारको र उच्च शिक्षा हासिल गर्नलाई देश छोडेर विदेशतिर लागिरहेका छन्। वास्तवमा यो अत्यन्त मर्माहत, अत्यन्त दुःखको साथ भन्नुपर्दा आफ्नो देश नेपाललाई छोडेर विदेश पलायन किन हुन्छन् त? यो वास्तवमा हेर्न अलिकति गाह्रो रहेको छ। अब जीवनका पानाहरू यसरी सकिँदैछन्। अबको 5 वर्षमा कतै नेपाल त रित्तिने होइन भन्ने शङ्का उब्जिरहेको छ। वास्तवमा आज हेर्नुपर्दा, बुझ्नुपर्दा घरै पछि कुनै घरै पछिका सदस्य अभिभावकहरूलाई छोडेर नगएका कुनै घरै छैन। विदेशमा गएर उच्च शिक्षा हासिल गर्न कतिले सफल गरेका छन्, कतिले असफल भएका छन्। वास्तवमा यो बडो दुःख साथ भन्नुपर्दाखेरि, मनन गर्न पर्दाखेरि आफ्नो देशमा स्वरोजगारको व्यवस्थापन नभएर हो कि अथवा सरकारले व्यवस्था मिलाउन नसकेको हो कि, यो भन्नलाई गाह्रो छ। वास्तवमा यहाँ हेर्दाखेरि आँखाबाट आँसु आउँदछ। कतिजना खाडी मुलुकमा चर्को घाममा पनि रोजगार गर्नलाई विदेश पलायन भएका छन्, कति उच्च शिक्षा हासिल गर्न गएका छन्, कतिजना यस्तो स्थितिको सृजना कसरी भयो त भन्दा नेपालीहरूमा तछाड मछाडको प्रवृत्तिले हो अथवा देशमा स्वरोजगारको व्यवस्था नभएर हो, यो भन्नलाई अति गाह्रो भएको छ। आज आएर अब मैले अघि नै भने, अबको 5 वर्षमा यो देशै युवा शक्तिहरूले छोड्नेछन्। युवा शक्ति पलायन भएपछि देश मजबुत हुनलाई राम्रो मानिँदैन। देशको युवा शक्ति भनेको देशको तागत हो। अब तिनीहरू नै विदेश पलायन भएपछि हाम्रो देश कस्तो होला? र यो विदेश पलायन हुने वास्तवमा यसलाई रोक्नलाई सरकारले बेलैमा ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। यो कति आउने जानेछन्, कति जानेछन्, कति 50 60 55 60 डिग्रीको चाहिँ तापक्रममा काम गर्न जानेछन् भने कति युरोप, अमेरिका, अस्ट्रेलियातिर चाहिँ पढ्न जाँदैछन्। अब यस्तोमा देशै रित्तिने हो कि भन्ने डर लागिरहेको छ। यो
अब इन्टरनेसनलतिरको उसमा हुनुहुन्छ।
साइडको रोडबाट सिधा यतातिर है, एयरपोर्टतिर। आगमन भित्र छ त त्यसकै रोडको साइडबाट। बाहिर बाहिर रोडमा।